दर्शकवृन्द नमस्कार। मेक्लाजुङ अनलाइन टिभी हेरेर बस्नुहुने तपाईहरू सम्पूर्ण दर्शक श्रोतावृन्दलाई म सनम माखिम लिम्बूको तर्फबाट न्यानो अभिवादन। दर्शकवृन्द, अहिले निकै चर्चामा रहेको नेपालका महिला फुटबल टिमहरूले निकै नै प्रगति गरेको देखिन्छ दर्शकवृन्द। तर पनि जुन भर्खरै मात्र एएफसी वुमन च्याम्पियनसिप 2025 को जुन खेल भएको थियो, जुन खेलमा पूर्व कप्तान एन्जिला तुम्बापोलाई एक्कासी किन क्याप्टेन पदबाट हटाइयो, जुन भिडियो म तपाईहरूमाझ प्रस्तुत गर्न गएको छु, कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु।
ड्युरिङ the training सेसनमा चाहिँ कस्तो भएको थियो भने ठ्याक यो कुराहरू चाहिँ अब मलाई चाहिँ यसपटक तिमी खेल्छौ खेल्दैनौ भन्ने कुराहरू चाहिँ भन्नुभएको थिएन। तर कतै कतै के भइरहेको थियो भने ड्युरिङ the training सेसनमा चाहिँ कस्तो भएको थियो भने ठ्याक्कै डे थर्डबाट चाहिँ हाम्रो हेड कोचबाट चाहिँ अब मैले एउटा केही मिस्टेक गरेँ भने चाहिँ त्यही मिस्टेकलाई चाहिँ पोइन्ट आउट गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ सुरु सुरुमा के लागिरहेको थियो भने उहाँले मेरै लागि भन्नुभएको हो होइन, मैले अझै नै मबाट सायद अझै धेरै एक्सपेक्टेसन खोजिरहनु भएको होला भनेर म चाहिँ अब डे बाई डे आफूलाई अझै इम्प्रुभ गर्दै जाँदै थिएँ। त्यो कुराहरू मलाई राम्रो लागिरहेको थियो, गुलियो नै लागिरहेको थियो होइन। अनि जब अब फेरि पनि त्यही कुरालाई पोइन्ट आउट गरिरहने, यसले कतिखेर मिस्टेक गर्ला र यसलाई म चाहिँ भन्छु है भनेर चाहिँ उहाँले चाहिँ त्यसरी बसिरहनु भएको थियो क्या। अनि म अनि दिनदिनै त्यस्तो त्यस्तो हुँदै गयो। अनि त्यो कुराहरूले चाहिँ मलाई अलिकति तितो लाग्दै गयो क्या, त्यो गुलियो चिज पनि तितो लाग्दै गयो होइन। धेरै चिनी गुलियो भयो भने तितो हुन्छ भन्थ्यो, त्यस्तै भयो क्या। त्यस्तो हुँदै गएपछि चाहिँ अनि चाहिँ मैले डाइरेक्ट अब स्टाफ, हाम्रो टिम स्टाफसँगै सोधेँ, मैले कोचलाई नै सोधेँ, भनेको मतलब हाम्रो जिके कोचलाई नै सोधेँ, अनि किन यस्तो भइरहेको छ कोच, अनि मैले त आफ्नो तर्फबाट 100% दिइरहेको छु, मैले एउटा मिस्टेक गर्दाखेरि त्यही मिस्टेकलाई पोइन्ट आउट गर्ने, अरू गोलकिपरले गर्दाखेरि चाहिँ केही पनि नभन्ने, किन यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई त्यही बेला चाहिँ हल्का भनिसक्नु भएको थियो कि यसपटक चाहिँ सबै कुराहरू चाहिँ तिम्रो गुम्दैछ, तिमी चाहिँ मेन्टल्ली प्रिपेयर हुअ भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ मलाई एक दुई दिन यस्तो डिस्ट्र्याक्ट भयो क्या, म एक दुई दिन चाहिँ मैले अलिकति टिममा चाहिँ म इन्भल्भ हुन सकिनँ कि म अलिकति डिप्रेस भएको जस्तो फिल भयो अनि नराम्रो पनि लाग्यो। अब जसले खेले पनि अब जित्नको लागि खेल्ने हो, म एनी टाइम चाहिँ म रेडी भएर बस्छु, मलाई जतिखेर पनि मेरो नेसनको लागि चाहिँ म जरुरत हुन सक्छु भनेर चाहिँ म चाहिँ एनी टाइम रेडी नै थिएँ। अब उज्बेकिस्तानको गेम होस् या लाओससँगको खेल्दाखेरिको होस् या श्रीलङ्काकोसँग खेल्दाखेरि होस्, म एनी टाइम रेडी चाहिँ थिएँ। अब सबै कुराहरू सडनली चेन्ज हुँदै गइरहेको थियो, अनि त्यही पनि म चुप्पो लागेरै बसेँ। अनि सबै कुराहरू चाहिँ जस म सुरुबाटै मेन्टल्ली चाहिँ म प्रिपेयर नै थिएँ, चाहिँ गर्ने मिसबिहेभ चाहिँ उहाँको छुट्टै थियो। मैले यहाँ आएर यसरी भनेको होइन कि मेरो टिमको साथीहरूलाई सोद्धा पनि हुन्छ, प्लस अहिलेको हाम्रो कोचहरूलाई सोद्धा पनि हुन्छ, अरू टिम स्टाफलाई सोद्धा पनि हुन्छ। उहाँले गर्ने म प्रतिको व्यवहार चाहिँ छुट्टै थियो, मलाई चाहिँ डिमोलाइज गर्न खोजिरहनु भएको थियो। त्यही पनि अब कस्तो कस्तो कुराहरू त मैले स्ट्रगलहरू गरेर आएँ, यो कुराहरू पार गरेर आएँ भने यो कुरा त मैले पोजिटिभ नै लिनुपर्छ, यदि देशको लागि राम्रो हुन्छ, अरू प्लेयर खेल्दाखेरि राम्रो हुन्छ, रिजल्ट लिन्छ भने why not, म किन नबस्ने, म चुप्पो लागेर नै बसेँ। अनि मलाई कोचले चाहिँ उज्बेकिस्तानमा चाहिँ ठ्याक्कै पहिलो म्याचमा चाहिँ के भन्नुभयो भने, हामी त्यो ग्राउन्ड फिल गरेर आएपछि चाहिँ कोचले यता बोलाउनु भयो जिके कोचसँग, हेड कोचले। अनि उहाँले के भन्नुभयो भने मेरो आफ्नो यो कोचिङ लाइफमा चाहिँ कहिले पनि गोलकिपर चाहिँ क्याप्टेन हुँदैन भनेर भन्नुभयो। म तिमीबाट अझै पनि धेरै जुन एन्जिला हो त्यो एन्जिलाबाट अझै धेरै चाहन्छु म भनेर भन्नुभयो होइन। अब मैले सकभर मैले गरि नै रहेको छु, राम्रै गरिरहेको छु। अनि मैले जिके कोचलाई पनि भनेँ मैले आफ्नो बेस्ट दिइरहेको छु त, सबै कुराहरू गरिरहेको छु त, किन यस्तो भन्दाखेरि अहिले तिमी चुपो लागेर बस्छ, छोडिदेऊ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरा गर्नुभयो। सपोर्ट पनि अब टिमले पनि मलाई सपोर्ट गरिरहेको थियो, टिमलाई पनि थाहा छ, छोडिदेऊ छोडिदेऊ चुपो लाग्यो बस भन्यो। अनि मैले चुपो लागेर बसेँ। अनि मलाई चाहिँ मेरो चाहिँ के छ भने एकदम पेसेन्स लेभल चाहिँ मेरो आफूले आफूलाई नै म पाएँ त भन्नु खोजेको होइन, तर आफ्नो पेसेन्स लेभल चाहिँ राम्रो लाग्छ क्या मलाई। अनि म नि त्यही सोचेर बसेँ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोचेँ होइन। अब मेरो टिम अरूले खेल्दाखेरि अरूले जित्छ भने म किन होइन बिचमा गइरहनु, केही छैन। अब आफ्नो कोचको फिलोसफी अनुसार हुन्छ, अब उहाँको स्ट्राटेजी अनुसार हुन्छ, मैले केही पनि भन्न चुपो लाग्यो बसेँ।
अनि एउटा कुरा के पनि याद गरेँ भने जस्तै अब डाइनिङ टेबलहरूमा हामी अब चारजना पाँचजना चारजना पाँचजना गरेर बस्छौँ नि त। अनि त्यो बेला पनि अब कोचले सबैतिर गएर सोध्नुहुन्थ्यो के छ कसो छ होइन, मलाई चाहिँ अभोइड गरिरहनु भएको हुन्थ्यो क्या। अनि मैले चाहिँ खासै याद गरेको थिइनँ। अनि मैसँग बस्ने बहिनीहरूले पनि भन्यो तपाईँलाई त यस्तो पो गर्दो रहेछ नि भनेर भन्यो क्या। अनि मैले त्यसपछि चाहिँ रियलाइज गरेँ, अनि पक्कै पनि मेरो पछाडि चाहिँ केही न केही चाहिँ भइरहेछ है, कतै न कतै म क्याप्टेनसिपबाट हट्नु, टिमबाट हट्नु, कतै न कतै कसैले चाहिँ भाइटल रोल खेलिरहेछ कि भन्ने त्यो फिलहरू पनि आयो। त्यो।